कर्पोरेट नेपालमा स्वागत छ।
धन्यवाद।
भर्खरै अब मौद्रिक नीति जारी गर्नुभएको छ। अब निजी क्षेत्रको अलिकति प्रतिक्रिया हेर्दाखेरि ब्याज दर बढाउने खालको नीति आयो भन्ने खालको उहाँहरूको आलोचनात्मक टिप्पणी छ, के भन्नुहुन्छ यसमा?
हो, भर्खरै अब यो साउन 29 गते 2078 साल साउन 29 गते चाहिँ मौद्रिक नीति 2078-79 को लागि मौद्रिक नीति आएको छ। त्यस्तो ब्याज दरै बढाउने भन्ने खालको हिसाबले त आएको जस्तो लाग्दैन होइन। अब यहाँले के आधारमा भन्नुभएको? नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य जहिले पनि चाहिँ सन्तुलित किसिमको मौद्रिक नीति नै ल्याउने हुन्छ। ब्याज दर करिडोर लागू गरेको छ नेपाल राष्ट्र ब्याङ्कले र त्यो ब्याज दर करिडोरको प्रभावकारी कार्यान्वयन मार्फत सर्ट टर्म इन्ट्रेस्ट रेटलाई चाहिँ ब्याज दर करिडोरको सीमाभित्र चाहिँ राख्ने हिसाबले चाहिँ मौद्रिक नीति ल्याउँछ नेपाल राष्ट्र ब्याङ्कले र ल्याएको पनि यसपालि त्यही नै उद्देश्यलाई आधार मानेर ल्याएको छ। यसबाट चाहिँ ब्याज दर बढ्छ जस्तो चाहिँ मलाई त्यति लाग्दैन।
त्यो सिसिडी रेसियोको जुन कुरा छ तपाईँले त्यसमा के हो अलिकति बताउनुहुन्छ?
मौद्रिक नीतिले यसपालि अब चाहिँ बैङ्क वित्तीय संस्थाहरू को चाहिँ कर्जा निक्षेप अनुपात भन्छ अथवा सिसिडी रेसियो, कर्जा र स्रोत परिचालन चाहिँ र निक्षेप अनुपात हुन्थ्यो सिसिडी रेसियो। त्यो चाहिँ 85% सम्म चाहिँ कायम गर्नुपर्ने व्यवस्था थियो। त्यसलाई चाहिँ अहिले अब त्यो रेसियोलाई चाहिँ खारेज गरेर कर्जा निक्षेप अनुपात मात्रै 90% चाहिँ नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत कायम भएको छ। अब यो सिसिडी रेसियो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार पनि अरू देशहरूमा पनि कहीँ पनि यो इम्प्लिमेन्टेसनमा छैन। पहिला अब यहाँ नेपालमा धेरै बैङ्क वित्तीय संस्थाहरू एकैचोटि चाहिँ छोटो ड्युरेसनमा, छोटो अवधिमै धेरै बैङ्क वित्तीय संस्थाहरू खुलेको बेलामा त्यो चाहिँ पुँजीलाई पनि चाहिँ स्रोतको रूपमा चाहिँ लिनुपर्ने भन्ने खालको त्यति बेला धेरै माग भएर र चाहिँ बैङ्क वित्तीय संस्थालाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबले ल्याइएको थियो त्यति बेला। अब सबै धेरै बैङ्क वित्तीय संस्थाहरू, सबै बैङ्क वित्तीय संस्थाहरू पुरानो भइसक्यो, अब चाहिँ त्यो आवश्यक छैन भनेर कर्जा निक्षेप अनुपात मात्रै चाहिँ कार्यान्वयनमा ल्याउनको लागि मौद्रिक नीतिमा व्यवस्था गरिएको हो।
जस्तो कार्यान्वयनको कुरामा गत वर्ष जुन ढङ्गले तपाईँ जस्तो रिफाइनेन्सको कुराहरू गर्नुभएको थियो, त्यो कुराहरू त खासै धेरै कार्यान्वयन हुन सकेन। यही कुरालाई अहिले पनि दोहोऱ्याउनु भएको छ।
हजुर।
अहिलेको कार्यान्वयन हुने कतिको सम्भावना छ?
रिफाइनेन्स चाहिँ अब कोभिड-19बाट प्रभावित उद्यम व्यवसायहरूलाई चाहिँ राहत दिनका लागि चाहिँ रिफाइनेन्स फेसिलिटी ल्याएको हो गत वर्ष नेपाल राष्ट्र ब्याङ्कले। आफ्नो कोषको 5 गुणासम्म बढी 212 अर्बसम्मको चाहिँ रिफाइनेन्स फेसिलिटीको चाहिँ व्यवस्था गरेको थियो। त्यसमा नघट्ने गरी यो 78-79मा पनि त्यो रिफाइनेन्सलाई चाहिँ निरन्तरता दिने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा चाहिँ उल्लेख गरेको छ। र अर्को कुरा चाहिँ रिफाइनेन्सको प्रभावकारी प्रयोग भएन, उपयोग भएन भन्ने कुरा चाहिँ भनौँ न त्यति स्वीकार गर्नलाई सकिँदैन। किनभनेदेखि रिफाइनेन्स अब 148 अर्ब जतिको चाहिँ रिफाइनेन्स प्रवाह भइसकेको छ र रिफाइनेन्सबाट चाहिँ बैङ्क वित्तीय संस्थादेखि लिएर उद्योग व्यवसायहरू सबै लाभान्वित हुनुभएको छ भन्ने नै फिडब्याक चाहिँ आइरहेको छ हामीलाई।
भनेपछि यसपालिको कार्यान्वयन हुने कुरामा पहिलाको भन्दा बेटर हुन्छ भन्ने तपाईँहरूको विश्वास?
हुन्छ भन्ने कुरामा दुई मतै छैन। यसपालि पनि कोभिडले अर्थतन्त्र प्रभावित छ, धेरै क्षेत्रहरूबाट चाहिँ माग पनि आइरहेको थियो, रिफाइनेन्सलाई चाहिँ कन्टिन्यू नै गर्नुपर्छ भन्ने हिसाबले। त्यसो भएको हुनाले यसपालिको मौद्रिक नीति पनि आर्थिक पुनरुत्थान केन्द्रित र वित्तीय स्थायित्व दुवै केन्द्रित भएको हुनाले गर्दाखेरि रिफाइनेन्सलाई पनि निरन्तरता दिइराखेको हामीले।
यसपालि तपाईँहरू जस्तो प्राइभेट सेक्टरले एकदमै तपाईँहरूसँग धेरै अपेक्षा गरेको त्यो ढङ्गको सुझावहरू, राय सुझावहरू आयो होइन, तपाईँहरू निकै प्रेसरमा नै हुनुहुन्थ्यो जस्तो लाग्छ। उहाँहरूको माग कतिको सम्बोधन भएको छ?
उहाँहरूको माग चाहिँ अब यस्तो हो, नेपाल राष्ट्र ब्याङ्कको कार्यक्षेत्रभित्र पर्ने मागहरू नेपाल राष्ट्र ब्याङ्कले आफ्नो क्षमताले भ्याएसम्म पुरा गरेको छ। अब कतिपय मागहरू राष्ट्र ब्याङ्कको कार्यक्षेत्रभित्र पर्ने खालकै थिएनन्, त्यसो भएको हुनाले ती मागहरू चाहिँ पुरा गर्न सकिने कुरा भएन।
जस्तो अहिले अब सरकार पनि चेन्ज भयो, नयाँ खालको नीतिहरू आएको छ सरकारको, जस्तो त्यो सम्बोधन गर्न सक्ने ढङ्गबाट हाम्रो मोनिटरी पोलिसी आएको छ त?
अहिले नयाँ आएको सरकारले चाहिँ वर्तमान आर्थिक स्थितिको जानकारी पनि सार्वजनिक गर्यो हैन। अनि त्यसपछि न्यूनतम कार्यक्रमहरू पनि आए। त्यसो हुनाले तिनीहरूमा भएको कुराहरूलाई पनि, तिनीहरूमा भएका प्राथमिकताहरूलाई पनि आधार बनाएर तिनीहरूलाई पनि इन्कर्पोरेट गरिएको छ मौद्रिक नीतिमा।
जस्तो तपाईँहरूलाई त निकै अब अर्थ मन्त्रालयको नि एक खालको प्रेसर भयो भन्ने खालको मोनिटरी पोलिसीमा त्यो खालको प्रेसर आयो भन्ने सुनिन्थ्यो।
अब यस्तो हो, फिस्कल पोलिसी र मोनिटरी पोलिसी दुवैको बिचमा कोअर्डिनेसन त अवश्य नै हुन्छ। फिस्कल र मोनिटरीको कोअर्डिनेसनबाट नै इकोनोमीलाई निश्चित गति दिन सकिन्छ भन्ने कुरा अर्थशास्त्रीय सिद्धान्तमा पनि आधारित छ। र फिस्कल पोलिसी गभर्मेन्टले बनाउँछ, अर्थ मन्त्रालयले, मोनिटरी पोलिसी सेन्ट्रल ब्याङ्कले मोनिटरी अथोरिटीको रूपमा सेन्ट्रल ब्याङ्कले बनाउँछ। त्यसो भएको हुनाले इकोनोमीलाई एक निश्चित गति प्रदान गर्नको लागि कोअर्डिनेसन आवश्यक पर्ने भएको हुनाले कोअर्डिनेटेड वेमा नै अगाडि बढ्नु चाहिँ उपयुक्त चाहिँ हुन्छ। त्यो कारणले मात्रै चाहिँ दुईटा समन्वयात्मक रूपमा जाँदा राम्रो हुन्छ भनिएको हो। हामीलाई प्रत्यक्ष प्रेसर नेपाल राष्ट्र ब्याङ्कलाई त्यस्तो अर्थ मन्त्रालयले दिएको अवस्था चाहिँ होइन।
जस्तो वाणिज्य ब्याङ्कहरूलाई अलिकति तपाईँहरूले मर्जरको लागि प्रोत्साहित गरे जस्तो लाग्छ फाइनेन्स कम्पनी विकास ब्याङ्कलाई भन्दा।
हजुर।
जस्तो ब्याङ्कहरू वाणिज्य ब्याङ्कहरू मर्ज हुने सम्भावना त्यो खालको तपाईँहरूको आन्तरिक गृह कार्य के भइरहेछ?
अब यस्तो हो, बैङ्क वित्तीय संस्थाहरूको सङ्ख्या धेरै हुँदै जाँदाखेरि मर्ज गर्नुपर्ने आवश्यकता भएको हो। अब भनौँ न, स्वस्थ प्रतिस्पर्धा होस्, वित्तीय मध्यस्थता चाहिँ प्रभावकारी होस् भन्ने उद्देश्यले उहाँहरूको चाहिँ पुँजीको कुसन पनि राम्रो होस्, क्षमता अभिवृद्धि होस्, सञ्चालन खर्च घटोस् र समग्रमा सिनर्जी इफेक्ट आओस् भन्ने उद्देश्यले चाहिँ मर्जको अवधारणा आएको हो। र सो अनुरूप बैङ्क वित्तीय संस्थाहरू धेरै मर्ज पनि भए। अब अहिले विकास ब्याङ्क वित्त कम्पनीहरू मर्ज हुँदै हुँदै निकै थोरै सङ्ख्या भइसक्यो होइन। अब चाहिँ भनौँ न, तिनीहरूको पनि आफ्नै उद्देश्य छ, साना ऋणीहरूलाई चाहिँ तिनीहरूको पनि आवश्यकता पर्छ। त्यसो भएको हुनाले अब उनीहरूको मात्रै मर्ज गर्ने भन्दा पनि अब वाणिज्य ब्याङ्कहरू चाहिँ मर्ज भइदियो भने चाहिँ अझै प्रभावकारी हुन्छ भन्ने हिसाबले मात्रै त्यस्तो खालको नीति आएको हो। त्यो मर्जरमा छुट सुविधाहरू दिइएको हो। अब अरू वित्तीय संस्थाहरू पनि मर्ज हुनै सक्दैनन् भन्ने होइन, लघुवित्तहरू पनि भइरहेका छन्, तिनीहरूलाई पनि गराउने चाहिँ मौद्रिक नीतिको उद्देश्य हो।
त्यसमा कति सङ्ख्यासँग झार्ने वाणिज्य ब्याङ्कलाई केही छ?
त्यो सम्बन्धमा चाहिँ अहिले यकिन भइसकेको छैन। यसपालि हामीले 2078-79 को चाहिँ हाम्रो कार्ययोजनामा त्यो सम्बन्धी कति बैङ्क वित्तीय संस्था चाहिँ नेपालको इकोनोमीको लागि आवश्यक हो भन्ने सम्बन्धमा पनि एउटा अध्ययन गर्दैछौँ। त्यो अध्ययन गरिसकेपछि त्यसले चाहिँ केही बाटो देखाउला भन्ने।
जस्तो विकास ब्याङ्कहरूले सरकारी कारोबार गर्न पाइएन भनेर जहिले गुनासो गरिरहेका हुन्छन्, यो यसपालि नीतिमा नि खासै सम्बोधन भएन त्यो कुराहरू, किन खास?
हजुर। सरकारी कारोबार चाहिँ विशेष गरी अब भनौँ न राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क अब केही तोकिएका शाखाहरूबाट हुने गरिरहेको छ। अब त्यो सम्बन्धमा चाहिँ के कस्तो प्रब्लम भएको हो अहिले यसै भन्नलाई चाहिँ सकिँदैन। अब भविष्यमा छलफल पनि गर्न सकिन्छ, उहाँहरूलाई किन प्रब्लम परेको हो अथवा चाहिँ आवश्यकतै नपरेर हो कि होइन, सरकारी कारोबार गर्ने चाहिँ कार्यालयहरूले चाहिँ भनौँ न भएको ठाउँमा चाहिँ वाणिज्य ब्याङ्कका मात्रै शाखा छन् कि अथवा चाहिँ के हो, अब त्यो होइन, त्यो चाहिँ अध्ययन गरेर मात्रै, विश्लेषण गरेर मात्रै भन्न सकिन्छ। र चाहिँ त्यसपछि विकास ब्याङ्कहरूसँग पनि छलफल गर्न सकिन्छ।
जस्तो यो मार्जिन लेन्डिङलाई अलिकति कडाइ गर्ने खालको कुरा तपाईँले यस अगाडि गर्नुभएको थियो, तर मोनिटरी पोलिसीमा चाहिँ खासै त्यो ढङ्गको आएन, किन?
हजुर।
यसमा केही तपाईँहरूलाई लगानीकर्ताहरूबाट अलिकति दबाब आएको हो कि?
यस्तो हो, होइन, मार्जिन दबाब हामीलाई कसैबाट पनि आएको छैन। सबैले आफआफ्नो चाहिँ हित हुने खालका मागहरू गर्नु त स्वाभाविकै हो, तर दबाब चाहिँ कतैबाट पनि आएको छैन। मार्जिन लेन्डिङ सम्बन्धमा अब हामीले मार्जिन लेन्डिङको रेसियो घटाएका छैनौँ, तर साना लगानीकर्ताहरूको पनि पहुँच चाहिँ बजारमा सुनिश्चित होस्, बढोस्, विस्तार होस् भन्ने हिसाबले चाहिँ त्यो एउटा बैङ्क वित्तीय संस्थाबाट 4 करोडसम्म र धेरैवटा बैङ्क वित्तीय संस्थाबाट 12 करोडसम्म ऋण लिने भन्ने सम्बन्धी प्रावधान चाहिँ मौद्रिक नीतिमा आएको छ। अब यसले चाहिँ अब भनौँ न सेयर बजारमा भनौँ स्थायित्व ल्याउनमा सहयोग पुर्याउँछ र चाहिँ यो साना लगानीकर्ताहरूको पहुँच अभिवृद्धि हुन्छ भन्ने कुरामा पनि अपेक्षा गर्न सकिन्छ। त्यो मात्रै हो।
जस्तो कोरोनाको तेस्रो लहर आउने एक खालको हल्ला छ बजारमा, भोलि त्यो ढङ्गले आयो फेरि लकडाउन हुने अवस्था आयो होइन, त्यो स्थितिमा भोलि उद्योग व्यवसाय झन् ठप्प हुन्छ, त्यो बेला राष्ट्र ब्याङ्कले कस्तो नीति अख्तियार गर्ला?
लकडाउन त अब निरन्तर नै जस्तो भनौँ न, यो कोभिड-19 को सङ्क्रमण असर त पहिलो दोस्रो होइन, अब तेस्रो पनि भन्ने त्यस्तो खालको पनि चाहिँ आइरहेको छ कुरा होइन। अब हामी अपेक्षा त हामी अब चाहिँ लकडाउन हुँदैन, कोभिड सङ्क्रमण पनि हुँदैन भन्ने नै अपेक्षा गरौँ, शुभ बोलौँ होइन। अब त्यो आउँछ नै भन्ने पनि नठानौँ, तर अब चाहिँ आयो नै भने पनि गत वर्षको जस्तो उद्योग धन्दाहरू धेरै धराशायी हुने खालको स्थिति चाहिँ हुँदैन होला, किनभने यसपालि पनि पोहोर गत वर्ष जति धेरै भएको जस्तो लाग्दैन होइन। एउटा कुरा, अर्को कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कार्यक्षेत्रभित्र पर्ने खालका सुविधाहरूलाई निरन्तर नै राखेको छ। पुनर्कर्जाको सुविधा निरन्तर राखेको छ, सामा ब्याज चाहिँ भुक्तानी गर्ने समयावधि बढाइदिएको छ होइन। 2079 असार मसान्तसम्म चाहिँ कोभिड प्रभावितहरूलाई उद्यम व्यवसायहरूलाई चाहिँ उनीहरूलाई दिएको कर्जामा बाँकेको ब्याज चाहिँ छुट्टै हिसाबमा चाहिँ राख्ने र चाहिँ त्यसमा चाहिँ पेनाल हर्जाना नलाग्ने व्यवस्था गरिदिएको छ। यो 78 पुसमा चाहिँ मसान्तसम्ममा चाहिँ पुनर्संरचना पुनर्तालिकीकरण गर्ने व्यवस्थाहरू पनि निरन्तर नै यो पनि राखेको छ। त्यसो भएको हुनाले गर्दा यी व्यवस्थाहरूले धेरै हदसम्म चाहिँ सपोर्ट गर्छ।
जस्तो अलिकति ब्याङ्ककै कुरा गरौँ, तपाईँहरूले ब्याङ्कलाई त प्रमोटै गर्न खोज्नु भएको छ मोनिटरी पोलिसीले, तर अब अलिकति त्यो एनपिएल अलिकति बढाएको छ, त्यसलाई अलिकति भोलि अप्ठ्यारो नपरोस् भन्ने हिसाबमा भोलि केही तपाईँहरूले केही सुविधाहरू ब्याङ्कहरूलाई केही नयाँ नीति चेन्ज गर्नुहुन्छ कि अलिकति उसमा जान्छ?
बैङ्क वित्तीय संस्थाहरू अब कोभिडको बेलामा चाहिँ एनपिएल त त्यति धेरै त बढेको छैन, 1.50% छ होल ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ एनपिएल। तर चाहिँ कोभिड बढ्दै जाँदा भोलिका दिनहरूमा अझै चाहिँ बढ्दै गयो भनेदेखि केही हदसम्म बढ्न सक्ने पनि हुन्छ। तर हामीले जुन चाहिँ सामा ब्याज तिर्ने समयावधि बढाएका छौँ, ती विभिन्न कारणहरूले पुनर्संरचना पुनर्तालिकीकरण गर्न दिएको सुविधाहरूको कारणले त्यो एनपिएल त्यति धेरै बढ्दैन त्यसमा त। तर पनि वित्तीय स्थायित्वको दृष्टिकोणले पनि हामीले चाहिँ सोच्नुपर्ने चाहिँ हुन्छ होइन। समय अवधि सारेर मात्रै नबढ्नु र चाहिँ भोलिका दिनमा त्यस वास्तविक रूपमा नबढ्नुमा अलिकति चाहिँ थोरै फरक चाहिँ हुन्छ। त्यस कारणले त्यसप्रति पनि नेपाल राष्ट्र ब्याङ्क चाहिँ सजग छ र यसपालि मौद्रिक नीति आउनुभन्दा अगाडि नै बैङ्क वित्तीय संस्थाहरूको चाहिँ असल कर्जामा पनि 1%को अतिरिक्त 0.30% चाहिँ थपेर प्रोभिजनिङ गर्नुपर्छ भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निर्देशन पनि जारी गरेको अवस्था छ। त्यसो हुँदा बैङ्क वित्तीय संस्थाहरू चाहिँ बलियो कुसन लिएर चाहिँ बस्नु भएको छ।
तपाईँले जस्तो अब जस्तो विशेष गरी यातायात व्यवसायीहरूलाई नै सपोर्ट हुने गरेर 25 लाखसम्मको बिना धितो लोनको कुरा गर्नुभएको छ नि अहिले, जस्तो अब हिजोका दिनमा पनि खासै त्यो खालका त्यो लक्षित वर्गले लोन नपाएको अवस्थामा भोलिका दिनमा पाउँछन् भन्ने कसरी ग्यारेन्टी छ र?
होइन, अब उहाँहरूलाई चाहिँ यातायात व्यवसायीहरूलाई प्रदान गरिएको सवारी साधन खरिद गर्न, आफै स्वरोजगार हुने गरी चाहिँ खरिद गर्नलाई सवारी साधन खरिद गर्न दिइएको कर्जा 25 लाखसम्मको कर्जालाई चाहिँ विपन्न वर्गमा गणना गर्न पाइने व्यवस्था गरिएको छ होइन। बैङ्क वित्तीय संस्थाहरूले त्यो कर्जालाई चाहिँ विपन्न वर्गमा गणना गर्न पाउनुहुन्छ भनेदेखि उहाँहरूले पक्कै प्रदान गर्नुहुन्छ। त्यो अब हामीले पोलिसी बनाउँदाखेरि त्यो प्रवाह हुन्छ भन्ने अपेक्षाको साथमा नै बनाएको हुन्छौँ। यदि त्यो प्रवाह भएन भनेदेखि त नेपाल राष्ट्र ब्याङ्कले सुपरभिजन डिपार्टमेन्टले हेर्छ भने किन प्रवाह भएको छैन अथवा होइन कता प्रवाह भएको छ भन्ने कुराहरू, विपन्न वर्ग कर्जाको सीमा पुर्याएन भने हर्जाना लाग्छ बैङ्क वित्तीय संस्थाहरूलाई। त्यसो भएको हुनाले त्यो कर्जा प्रवाह हुन्छ।
भने त्यो नगर्नेहरूलाई कारवाही गर्नुहुन्छ तपाईँहरूले?
अब सुपरिवेक्षण गरेर भएको रहेनछ भनेदेखि निर्देशन जारी गर्छ, त्यसका प्रोसेसहरू हुन्छन् नि, एकैचोटि कारवाही गर्ने भन्दा पनि।
अन्त्यमा अब तपाईँको पहिलो डेपुटी गभर्नरको रूपमा, एउटा महिला गभर्नरको रूपमा अब मोनिटरी पोलिसी ल्याउनु भयो, तपाईँको अनुभव यो कस्तो कस्तो रह्यो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। यो चाहिँ हजुर, यो चाहिँ अब म डेपुटी गभर्नर भएपछि राष्ट्र ब्याङ्कको सम्पूर्ण चाहिँ डिपार्टमेन्टहरू र गभर्नर साहबको चाहिँ महत्त्वपूर्ण चाहिँ नेतृत्वमा चाहिँ यो आएको मौद्रिक नीति हो। र मौद्रिक नीति चाहिँ आर्थिक पुनरुत्थान केन्द्रित छ एकातर्फ भने अर्कोतर्फ वित्तीय स्थायित्व केन्द्रित पनि छ। यो कोभिड-19को प्रभावलाई निस्तेज गर्नको लागि र निस्तेज गर्दै अर्थतन्त्रलाई चाहिँ एउटा पुनरुत्थानको दिशामा अगाडि बढाउनको लागि म सहज मौद्रिक सहजीकरण गर्नुपर्ने आवश्यकता छ भने अर्कातर्फ चाहिँ वित्तीय स्थायित्व केन्द्रित गर्न मौद्रिक नीतिलाई चाहिँ अलिकति कसिलो पनि पार्नुपर्ने आवश्यकताका बीच चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सन्तुलित तवरको मौद्रिक नीति चाहिँ ल्याएको छ। र यो मौद्रिक नीतिको चाहिँ समग्र अर्थतन्त्रमा चाहिँ सकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।